केपी ओलीले त एउटा कानले सुन्यो, एउटा कानले फालेछ। हामीले त दबाएको दबाई छ नि। अनि कति वर्ष भयो, 5 वर्ष भयो, दबाएको दबाई छ नि हामीहरूलाई त। कसरी दिने भयो उसले? जसरी मिलाउँदैन थियो, गरिबभन्दा त मिलाउँथ्यो नि।
क्यामेरा हेर्नु है।
तर सहकारीको धेरै छ नेपालमा होइन, तर रवि लामिछाने अहिले सहकारी चाहिँ मुख्य दोषी भनेर अहिले सरकारले चाहिँ भित्र हालेको अवस्था।
धेरै धेरै छ नि, कति छ कति छ नि। कोही होइन, त्यो कसरी दोषी भयो? उसको त गल्ती लुकाउनेले पो त्यसले त ठेले। उसले हामीले त न्याय दिन्छु भनेको थियो, न्याय दिन्छु भनेर उहाँ कुचेको कुचे छ, कालाघाटमा कुचेको छ त त्यसलाई।
अब रवि निस्केपछि मात्रै न्याय पाउने तपाईँहरूले?
अब त्यो रवि त निक्लिनै दिन्न, कसरी उसले न्याय दिन्छु भने कसरी दिउ त? पाउँछ त उसले, दिनै पाएन नि त। उसले त कालाघाटमा कुचेको, उसले एकपल्ट निक्लिन दिएको छैन, कसरी उसले न्याय दिनु पायो?
तर रविको पार्टीले अहिलेको सरकारले दिन सकेन न्याय, तर 84 पछि हामीलाई बहुमत दिनुहोस्, हामी सहकारी पीडितलाई न्याय दिन्छु भनेको छ
दिन्छु भनेको त भयो नि। कसले?
84मा त भोट माग्न आओस् न, छिरपट्टै छिरपट्टै हानेर
रविको पार्टीले।
त्यसलाई त घाँटीमै काटिदिन्छु म त।
खुट्टा भाँच्ने हो कि ढाड भाँच्ने हो त्यतिखेर हामीलाई।
हेर अब त्यसको पार्टी आउँछ त।
कसलाई भाँच्नुहुन्छ? ठ्याक्कै एउटा नाम बताउनुहोस् त।
किन नाम बताउने?
किन नाम बताउने?
कसलाई
किन नाम बताउने?
600 चान्चुन सांसद छ, कतिवटाको नाम बताउने हामीले?
किन नाम बताउने?
कतिवटाको नाम बताउने हामीले?
हो भने कतिजना छ हामी कसलाई नाम बताउने?
कसलाई भाँच्नुहुन्छ?
600 चान्चुनवटा छ यो टाउकेहरू होइन, को कसको नाम बताउने तपाईँहरू? अरू केही सोध्नु छ तपाईँहरूलाई? त्यो रञ्जिता श्रेष्ठ भन्ने त हामीसँग यहीँ बसेर बाचा बन्धन गरेर हात मिलाएर गएको, कहाँ गयो त्यो रञ्जिता श्रेष्ठ?
मेरो धेरै त छैन, अरूको जस्तो मेरो 10 लाख मात्रै छ।
के गरेर जम्मा गर्नुभयो 10 लाख?
के गरेँ, मेरो सानो किराना पसलबाट एक एक रुपियाँ दिनमा 1 रुपियाँ जम्मा गरेको।
यो प्रश्न तपाईँको यो पत्रकार भाइहरू, तपाईँहरू यो प्रश्न तपाईँको केपी बालाई पनि गएर भनिदिनु, ए केपी बा, सरकारी पीडितको पैसा यत्रो वर्ष भइसक्यो, तपाईँहरूले हेरिदिनु पर्यो, सुनवाई गरिदिनु पर्यो भनेर।
मेरो पसल मेरो हेर्नु अब कति छ भनेर नतिपुर छ, हेर्नु। 5 वर्ष भयो, एक पैसा पाएको छैन, खाताको पैसा पाएको छैन।
पैसा कहाँबाट कमाएको, कहिले कमाएको किन हामी गरिबहरूसँग अलिअलि पैसा हुँदैन र?
अनि अब पीडितले त उसले व्यवस्था गर्नु पऱ्यो उसको गोजीको पैसा
छ भनेदेखि त्यो जीवी राई भन्नेलाई समातेर ल्याउन। गगन थापा बाख्रा चोर, यिनीहरू सबै धनी चोरहरू कहाँ गएर ठुलोमा लुकेर बसेको छ तिमीहरू?
तर मान्छेहरू के भन्छन् भने नि, रवि लामिछाने गृहमन्त्री भइसकेपछि यी सहकारी सञ्चालकहरूलाई बाहिरबाट झिकाउँदै थियो, तर रविलाई फसाइयो, अब तपाईँहरूले न्याय पाउनुहुन्न भन्छन् त।
हो त, रवि लामिछानेले गर्छु भनेर हामीलाई यहाँ आएर हामीलाई भनेर पनि गएको थियो। काम गर्ने मान्छेलाई यहाँ त गायब बनाइदिन्छ, के जेलमा हालिदिन्छ, के यिनीहरूलाई जन्म कैद दिन्छ, होइन? काम गर्नेलाई त यहाँ न्याय दिन्छ।
अब विगतका सहकारी
पैसा सरकारीको पैसा सबै यिनीकै हात, यसो फाइल हेरेको आफ्नो अनुहार आउँछ, फाइल खोलेको आफ्नो अनुहार आउँछ।
दिनकै 50-50 लाख डिल गर्छन् रे, समाचार आइसक्यो।
त्यही त, तपाईँको केपी बाबुलाई गएर सुनाइदिनु होइन? अघि तपाईँहरूले को कोले मलाई सोधे नि, जे पाइ त्यही गाली नगर्नु भनेर। किन हामीले चित्त नबुझेको कुरा
होइन, मनको कुरा राख्नुहोस् है, आज भित्री मनको कुरा राख्नुहोस् है।
भित्री मनको कुरा त हेर्नु बाबु, हनुमान भएको भए यो छाती चिरेर देखाउनु हुन्थ्यो। आज त रत्ती भरको पनि छैन यो नालायक सरकारसँग छैन, तर यिनीहरूको कान र आँखा खोल्नु भनेर आएको हामी।
छैन।
होइन, जम्मा गर्नुभयो त्यतिकै 16 लाख।
अब के गर्ने नि, सरकार जस्तो हामीले दलाल गरेको छैन, कसैलाई लुटेको छैन, हामीले श्रम गरेर अर्काको घर घरमा गएर काम गरेर साग बेचेर चटपट बेचेर कमाएको पैसा हो। अरू के सोध्नु छ तपाईँहरूलाई?
तपाईँहरू 2 वर्ष भइसक्यो, 28-28 महिना भइसक्यो भन्नुभएको छ।
भइसक्यो।
तपाईँहरूको सरकारले चाहिँ तपाईँहरूको माग पुरा गरेको अवस्था छैन।
छैन, हामीले देखादेखि 3जना गृहमन्त्री आइसक्यो, सहकारी मन्त्री 3जना आइसक्यो।
तपाईँहरू
त्यो रञ्जिता श्रेष्ठ भन्ने त हामीसँग यहीँ बसेर बाचा बन्धन गरेर हात मिलाएर गएको, कहाँ गयो त्यो रञ्जिता श्रेष्ठ?
खै कता जानु तपाईँहरू? फेरि कनेक्सन भएन, कुराकानी भएन, फेरि
त्यसको पर्सिपल्ट राजीनामा दिएर गयो, हामीलाई एउटा निलम्बित भए गयो, डराएको होला नि।
डराएर हो, डराएर हो।
होइन, हिजो संसदमा जीवी खै जीवी खै भन्नेहरू गगन थापाहरूलाई के भन्नुहुन्छ तपाईँ? खोइ आज ती नै गृहमन्त्री बनिरहेका छन् ती पार्टीका।
त्यही त, यति दम छ भनेदेखि त्यो जीवी राई भन्नेलाई समातेर ल्याउन। गगन थापा बाख्रा चोर, यिनीहरू सबै धनी चोरहरू कहाँ गएर ठुलोमा लुकेर बसेको छ तिमीहरू?
तर मान्छेहरू के भन्छन् भने नि, रवि लामिछाने गृहमन्त्री भइसकेपछि यी सहकारी सञ्चालकहरूलाई बाहिरबाट झिकाउँदै थियो, तर रविलाई फसाइयो, अब तपाईँहरूले न्याय पाउनुहुन्न भन्छन् त।
दम छ? हो त, रवि लामिछानेले गर्छु भनेर हामीलाई यहाँ आएर हामीलाई भनेर पनि गएको थियो। काम गर्ने मान्छेलाई यहाँ त गायब बनाइदिन्छ, के जेलमा हालिदिन्छ, के यिनीहरूलाई जन्म कैद दिन्छ, होइन? काम गर्नेलाई त यहाँ न्याय दिन्छ।
अब विगतका सहकारी मन्त्रीहरूले त तपाईँहरूको माग पुरा गरेन।
हामीलाई त यो सहकारी मन्त्री
अब अहिलेका मन्त्रीले तपाईँहरूसँग वार्ता गर्नुभयो कि भएन? के छ कुराकानी?
छैन, छैन।
किन गर्नु भएन?
आजको अहिलेको 15 गते बजेट भाषामा हामी सहकारी पीडितहरूको लागि कति के छुट्टा छ भनेर चाहिँ ध्यान अवसर गर्नको लागि हामी आज माइतीघर मण्डलामा यस्तो वृद्ध भइसक्यो।
आश छ 15 गते बजेट
आश त रत्ती भरको पनि छैन यो नालायक सरकारसँग छैन, तर यिनीहरूको कान र आँखा खोलौँ भनेर आएको हामी।
छैन।
होइन, कहाँ रहेछ यी सरकारको ध्यान चाहिँ? गृहमन्त्रीको ध्यान कहाँ छ ठ्याक्कै भन्नुहोस् त।
कहाँ आउनु नि पैसा सहकारीको पैसा नि सबै यिनीकै यसो फाइल हेरेको आफ्नो अनुहार आउँछ, फाइल खोलेको आफ्नो अनुहार आउँछ।
दिनकै 50-50 लाख डिल गर्छन् रे, समाचार आइसक्यो।
त्यही त तपाईँको केपी बाउलाई गएर सुनाइदिनु होइन। अघि तपाईँहरूले को कोले मलाई सोधे नि जे पाइ त्यही गाली नगर्नु भनेर, किन हामीले चित्त नबुझेको कुरा
होइन, मनको कुरा राख्नुहोस् है, आज भित्री मनको कुरा राख्नुहोस् है।
भित्री मनको कुरा त हेर्नु बाबु, हनुमान भएको भए यो छाती चिरेर देखाउनु हुन्थ्यो। मैले अर्काको देशमा मेरो छोरीले अर्काको मुलुकमा गएर कमाएको पैसा हो यो। मैले कुनै रन्डीबाजी गरेर कसैलाई दलाल गरेर कमाएको पैसा होइन। हामीले सिंहदरबारको सम्पत्ति र बालुवाटारको सम्पत्ति हामीले मागेको होइन। अर्काको घरमा भाँडा माझेर लुगा धोएर साग बेचेर चटपट बेचेर कमाएको पैसा हो यो।
त्यस्तो मेहनत गरेर कमाएको पैसा आज सरकारले खाँदै गर्दाखेरि सरकारले पनि हेरेको अवस्था
छैन। म खुसी सहकारीकोबाट पीडित, म झापाको। अनि केपी बाउको जिग्री दोष, मेरो सहकारी भाग्ने चोरहरू चाहिँ केपीको जिग्री दोष। केपीसँग कतिवटा फोटो खिचेर तिनले हालेको छ।
भनेपछि प्रधानमन्त्री पनि समानता छ त्यसमा,
ए किन नहुनु, झापालीहरू राम्रो हुन्छ, स्याङ्जाली र झापालीहरू त चोरै फटाइ हुन्छ नि त, सबै नहोला।
तर सबै नहोला।
पहिले पहिला हाम्रो बाउहरूले भन्थ्यो, हेर नानी बाबुहरू झापाली र स्याङ्जालीहरूसँग विश्वास नगर भनेर।
होइन, 87 अरबको कुरा छ, तपाईँहरूको चाहिँ 154वटा सहकारीको नाम तपाईँहरू लेख्नु भएको छ।
उहाँसँग हुन्छ कुरा हुन्छ भन्दैन, उहाँसँग तपाईँसँग कुरा हुन्छ एकछिन।
अनि
154वटा सहकारीको तपाईँहरूको यहाँ पिडितहरू हुनुहुन्छ क्या, देशैभरिबाट हुनुहुन्छ।
हजुर,
अब तपाईँहरू चाहिँ 154वटा सहकारीका पिडितहरू त आएको देखिएन क्या यहाँ, किन उहाँहरू किन नआउनु भएको होला खास?
अब उहाँहरू चाहिँ कस्तो भनेपछि हेर्नु, यहाँ
जहिले पनि तपाईँहरू मात्र देख्नुहुन्छ 28 महिनाबाट।
आउनुहुन्छ, किनभने यहाँ मात्रै आएर दाल भात खानु पर्यो होइन, सबैजना आएर मात्रै भएन, आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, हामी पनि आइरहेको छु, गरिरहेको छु।
तर सरकारले चाहिँ तपाईँहरूको सङ्ख्या कम भएर तपाईँहरूलाई हेपेको हो के हो?
खै के थाहा उनीहरू जानु किन हेर्ने, हेर्ने किन हामीलाई होइन। यति दम छ भनेदेखि केपी ओली सरकारलाई के मात्रै भन्छु भनेदेखि
तर सुनाइ गरेन नि तपाईँहरूको आवाज।
सुन्नाइ गरेन। हाम्रो 27 महिना भइसक्यो, देख्न सक्नुहुन्छ,
किन तपाईँहरू 200-400 जना मात्रै सडकमा उफ्रिनुहुन्छ, त्यही भएर त्यो सरकारले चाहिँ वास्ता नगरेको हुनसक्छ।
त्यही होला।
के लाग्छ
अब तपाईँहरू नाङ्गिँदा पनि सरकारले नहेरेपछि तपाईँहरूको अन्तिम विकल्प अब के हुन्छ ठ्याक्कै भन्नुहोस् है नघुमाई।
अब सरकारी नाङ्गै भई सरकारलाई लाज भएको, म त ना*ङ्गै छु, तिनीहरू नाङ्गो भएर के हुन्छ र भने।
अब के गर्नुहुन्छ? अब के गर्नुहुन्छ?
अबको 15 गतेको बजेट भाषामा हामी सहकारी पिडितहरूको लागि के के कुरा छुट्याएको छ,
अप्सन के छ?
आएन भने 16 गते के हुन्छ?
16 गते के हुन्छ त्यो त अब विगतको दिनमा बताउला हजुरहरूलाई, हजुरहरू आउन सक्नुहुन्छ होइन।
आज जसरी माइती घरमा नाङ्गिनु भने सिंहदरबार र संसद भवन अगाडि तपाईँहरू किन जानु भएन?
जाने हो हामी अब 4 दिन कुरौँ, आज कति गते,
कहिले जानुहुन्छ?
11
15 गतेसम्म कुरौँ होइन, त्यो पछि अनि तपाईँहरूले पनि आउनु होला होइन। के के हुन्छ
भनेपछि 15 गतेपछि देशभरिका सहकारी पिडितहरु सडकमा आउन तयार छन्।
तयार छ। हामी त 3 दिन 4 दिन बिराएर यहाँ माइती घर मण्डलमा हामी आइरहेको छौँ, लडिरहेको छौँ। खै त सरकार, खै
हस् धन्यवाद दिदी, हस् धन्यवाद। उहाँ आमाले के भन्दै हुनुहुन्थ्यो अघि?
154वटा सहकारीका पिडितहरू सडकमा आउन तयार छन्।
छ
उहाँ आमाले के भन्दै हुनुहुन्थ्यो? हस् धन्यवाद दिदी। आमाले उहाँ के भन्दै हुनुहुन्थ्यो?
अलि यता आउनु,
जान मिल्छ आमा? अलि अगाडि आउनु त,
अलि यता आउनु त,
जान मिल्छ?
मसमा छ।
बुढी आमाहरू जान्छ क्या?
केपी ओलीले त एउटा कानले सुन्यो एउटा कानले फाले छ। हामीले त दबाएको दबाई छ नि। अनि कति वर्ष भयो, 5 वर्ष भयो दबाएको दबाई छ नि हामीहरूलाई त। कसरी दिने भयो उसले, जसरी मिलाउँदैन थियो, गरिबन्दा त मिलाउँथ्यो नि।
क्यामेरा हेर्नु है।
तर सहकारीको धेरै छ नेपालमा होइन, तर रवि लामिछाने अहिले सहकारी चाहिँ मुख्य दोषी भनेर अहिले सरकारले चाहिँ भित्र हालेको अवस्था।
धेरै धेरै छ नि, कति छ कति छ नि। अब कोही होइन, त्यो कसरी दोषी भयो? उसको त गल्ती लुकाउनेले पो त्यसलाई त ठेले। उसले हामीले त न्याय दिन्छु भनेको थियो, न्याय दिन्छु भनेर उहाँ कोचेको कोचे छ, काला घरमा कोचेको छ त त्यसलाई।
अब रवि निस्केपछि मात्रै न्याय पाउने हो तपाईँहरूले?
अब त्यो रवि त निक्लिनै दिन्न, कसरी उसले न्याय दिन्छु भने कसरी दियो त? पाउँछ त उसले, दिनु दिनै पाएन नि त। उसले त कालाघरमा कोचेको उसले एकपल्ट निक्लिन दिएको छैन, कसरी उसले न्याय दिनु पाएन?
तर रविको पार्टीले अहिलेको सरकारले दिन सकेन न्याय, तर 84 पछि हामीलाई बहुमत दिनुहोस्, हामी सहकारी पिडितलाई न्याय दिन्छु भनेको छ
दिन्छु भनेको त भयो नि। कसले?
84मा त भोट माग्न आओस् न, छिरपट्टा छिरपट्टा हानेर
रविको पार्टीले।
त्यसलाई त घाँटी नै काटिदिन्छु म त।
खुट्टा भाँच्ने हो कि ढाड भाँच्ने हो त्यतिखेर हामीले
हेर त्यसको पार्टी आउँछ त।
कसलाई भाँच्नुहुन्छ ठ्याक्कै एउटा नाम बताउनुहोस् त।
किन बताउने?
किन नाम बताउने, किन नाम बताउने?
कसलाई
600 चान्चुन कतिवटाको नाम बताउने
हो भने कतिजना छ हामी कसले नाम बताउने?
को कोलाई बाँच्नुहुन्छ
600 चान्चुनवटा छ यो टाउकेहरू होइन, को कसको नाम बताउने तपाईँहरू?
अनि
होइन, तपाईँहरूको जिल्लामा आउने सांसद त होला नि त, 600वटा सांसद त आफ्नो ठाउँबाट लड्छन् होला।
जो आउँछ त्यही थाहा होला नि त, त्यही थाहा होला नि त।
त्यसको थाहा होला नि त।
आमाको कति डुबेको हो?
मेरो धेरै त छैन, अरूको जस्तो मेरो 10 लाख मात्रै छ।
के गरेर जम्मा गर्नुभयो 10 लाख?
के गरेँ, मेरो सानो किराना पसलबाट एक एक रुपियाँ दिनमा 1 रुपियाँ जम्मा गरेको।
यो प्रश्न तपाईँको केपी, यो
मेरो पसल मेरो हेर्नु अब कति छ भनेर
कहाँ छ आमाको?
पत्रकार भाइहरू तपाईँहरू यो प्रश्न तपाईँको केपी बालाई पनि गएर भनिदिनु, ए केपी बा, सहकारी पीडितको पैसा यत्रो वर्ष भइसक्यो, तपाईँहरूले हेरिदिनु पर्यो, सुनवाई गरिदिनु पर्यो भनेर।
नतिपुर छ हेर्नु। 5 वर्ष भयो 1 पैसा पाएको छैन, रातो पैसा पाएको छैन।
पैसा कहाँबाट कमाएको, कहिले कमाएको, किन हामी गरिबहरूसँग अलिअलि पैसा हुँदैन र?
अनि अब पीडितले त उसले व्यवस्था मिलाउनु परेन, उसको गोजीको पैसा दिने त होइन नि, उसको गोजीको पैसा दिने हो त, व्यवस्था गरिदिनु परेन।
होइन आमा,
सबै लुम्ड्याए, सबैको सोरेर लुम्ड्याएर उहाँ भोट किन्यो, रक्सी र मासु दिएर सबै भोट
अनि
अब सरकारसँगै पैसा छैन भन्छ फेरि।
किन्यो। के को हुने सबै ऊ लगेर बाहिर लगेछ, अनि के को पैसा हुनु नि?
पैसा जति सबै उहाँ कोमरियाको ब्याङ्कमा लगेर राखेको छ, सिज ब्याङ्कमा लगेर राखेको छ, अपुत्रोको धन प्यारो, कोरीको जिउ प्यारो,
अनि लगेर के को पैसा हुनु नि? अनि हो भने हो आफूको धन प्यारो
होइन, तपाईँहरू सरकारसँग पैसा फिर्ता माग्नुहुन्छ तर सरकारसँगै पैसा छैन भन्छन्, के भन्नुहुन्छ
हामीलाई चाहियो।
सबै एमाले र काङ्ग्रेसले सबै लुटेको छ भोटमा, सबै किनेको भोट हाम्रो गरिब जनताको पैसा लुटेर भोट किनेको छ।
सहकारीको पैसा जति सबै चुनावको बेलामा यिनीहरूले अपचलन गरेको छ यो दलालहरूले।
आमा जम्मा गरेको पैसा जति सबै अब खाइदिए, अब के गर्ने आमा?
यही दलाल हो नम्बर 1।
हेर्नुहोस् त, यो बुढेसकालमा
के गर्ने? जसरी ठेलाउने नि, अर्का पैसा त्यसै खानु पाइन्छ? रगत खुन जमाएर नुन छ्याएर बनाएको हामीहरूले कसैको लुटेको होइन, कसैले
होइन, यो केपी ओली, केपी सरकारले कसको लागि सम्पत्ति जोडेको
तपाईँको
झुक्याएर जम्मा गरेको होइन।
भने के?
यस आमा, तपाईँको परिवारमा को को हुनुहुन्छ आमा?
किन मेरो परिवार सबै भन्नु पर्यो? 6 जना छौँ हाम्रो परिवार।
के भन्नु?
किन के काम गर्छन्, के सोध्ने काम के छ? त्यो नै हाम्रो पैसा कति थियो भनेर सबै देखाइदिन्छु।
होइन, तपाईँको पीडा त सरकारले सुन्छ नि त आमा। तपाईँ जस्तो बुढेसकाल लागेको व्यक्ति बुढेसकालमा खाउँला भनेर जम्मा गर्नुभएको पैसा
हाम्रो यस्तो 60-70 छ, दिनमा एक एक रुपियाँ जम्मा गरेको, दिनमा 1 रुपियाँ, दिनमा महिनामा 30 रुपियाँ जम्मा गरेको।
अहिले हो बाबु 27 महिना भइसक्यो।
होइन, हामी पनि तपाईँहरूले पैसा फिराउनको लागि हामी पनि आएका छौँ आमा।
हामीले खानु पनि हामी खानु सक्दैनौँ, हामी होटेलमा गएर खानु पनि खानु सक्दैनौँ।
यो 3 वर्षमा म विदेश गएको थिएँ, यतिखेर
होइन, त्यो तपाईँको पीडा हामीले सुनाइरहेका छौँ कि
हामीले कति दुःख गरेको, महिनामा 3 महिनामा 1 रुपियाँ जम्मा, महिनामा 30 रुपियाँ जम्मा गरेको पैसा एक रुपियाँ साग किन्छ।
मैले 8-10 लाख।
होइन, पीडा त छ होइन, पीडा छ, तर यो सरकारले चाहिँ नसुनेको अवस्था छ। तपाईँहरूसँग अन्तिम विकल्प चाहिँ के हुन सक्छ? तपाईँलाई के लाग्छ?
तपाईँले के लाग्छ? मैले त्यो निर्णय दिएन, म जवाब दिउँला तपाईँहरूलाई।
तपाईँको महासङ्घले के भनेको छ आमा?
महासङ्घले त अब हामीले उतैबाट त महासङ्घबाटै अगाडि गर्छु भनेको छ होइन। अब आश्वासन त देखाएको छ, त्यो आश्वासन त हामी आएको नभए घाममा किन आउँछ, हाम्रो काम छोडी म 1 रुपियाँ भएन
नपाउन्जेलसम्म, अब नपाउन्जेलसम्म यसरी सडकमा बसिरहनुहुन्छ।
अनि नपाइसकेपछि भेला हुँ भन्दा भेला हुनु परेन। तपाईँको छोरा काटेर मार्नु सक्नुहुन्छ?
अब।
त्यस्तै होइन, हाम्रो सम्पत्ति माया मार्नु सकिन्छ? खाइ नखाइ जम्मा गरेर के खानु भने हामी के एक दिन खानु सक्दैन?
सहकारीका सञ्चालकहरूबाट सरकारले जो नेताहरू भन्नुभयो नि तपाईँहरूले, ती नेताहरूले पैसा खाएको आरोप छ तपाईँहरूलाई।
छ त्यो हामीले खाएको है, हामीले राखेको पैसा कि काङ्ग्रेसले ल्याएको छ, त्यहाँबाट काङ्ग्रेसै छ, काङ्ग्रेसका त्यो उसको
कि त गृहमन्त्री जो चोर समात्ने हो, गृहमन्त्री नै काङ्ग्रेसका छन् होइन त?
त्यही त। अब त्यही भएर तल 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 यस्तो बुढी औँठाले झिकेको हो नि, सबै मिलेर तलबाट यसो गरेर एकैचोटि यसले त जित्दैन।
के अब ती मन्त्रीलाई आमाको एउटा सन्देश भनिदिनुहोस् न, के भनिदिनुहुन्छ?
के भन्ने त्यो मन्त्री, त्यो खाते मन्त्री मेरो लागि त खाते हो त्यो मान्छे। न केही विकास, न गरिबले केही काम मेलोमेसो, न त्यो तरकारी खेती गर्नेले तिनीहरूले के व्यवसाय मिलाइदिएछ, के छ त्यो खातेहरू
धन्यवाद आमा।
त्यसै उनीहरूले केही नगरेछ।
ल दिदीले के भन्दै सोध्ने?